त्यसलाई कुट्नुहुन्न।
बकाइदा।
बसले एउटा बच्चालाई ठक्कर दिँदा बसवालालाई, ड्राइभरलाई मान्छे रिसाउँछ कि रिसाउँदैन? त सिंहदरबारबाट आदेश हुन्छ, सिंहदरबारबाट कलिलो बच्चाको हत्या हुन्छ र त्यसको रिएक्सनमा मान्छे आक्रोश व्यक्त गर्दैन, त्यसलाई अपराधी भन्ने। 23 गते राम्रो भयो रे, 14 गते के अरे 24 गते अपराध भयो भन्न मिल्छ? रिएक्सनलाई अपराध भन्ने, रिएक्सन, त्यसलाई के अन्यथा भन्न मिल्छ?
त्यसको रियाक्सन हो त्यो।
त्यसमा कैयौँ गलत मान्छेहरू छिर्या होला, त्यसको छानबिन गरौँ, तर रिएक्सनलाई रिएक्सनकै रूपमा परिभाषा गर्नु हो भने
यद्यपि यस विषयमा छानबिन आयोगले काम गरिरहेको छ, तर त्यति बेलाका जिम्मेवार मानिसहरूले
तर गरेन, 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 गरेन। छानबिन आयोगले गर्नु पर्थ्यो के छानबिन आयोग बनाएर अनि मात्र पोतपात गर्नु पर्थ्यो। छानबिन आयोग नबन्दै पोतपात गरियो। त्यहाँ हो मेरो प्रभु शाहको आपत्ति कि केमिकल प्रयोग भएको थियो कि कसको छाप थियो कि त्यो सिंहदरबारमा को छिरिया थियो कि कसरी छिरिया थियो कि यसको हिसाब किताब हुनु पर्थ्यो। पर्दैन। एउटा ट्राफिकले पनि एक्सिडेन्ट गर्यो भने त्यसको नक्सा बनाउँछ, जाँच पडताल गर्छ, त्यसपछि गाडी हटाउन दिन्छ।
यहाँ केही पनि भएन।
हो, सिंहदरबारमा जो उत्पातहरू भयो, अदालतमा जो उत्पातहरू भयो, त्यसको छानबिन गरेर छानबिन आयोगले सबै रिपोर्ट ल्याएर मात्र पोत्नु पर्थ्यो। तर आज जसरी पोतियो त्यो संदिग्ध छ।
युवा पुस्ताले जुन आन्दोलन गर्यो प्रभुजी, जुन आन्दोलन नव युवा पुस्ताले गर्यो, जुन उद्देश्य आकांक्षा चाहिँ तपाईँ भनिराख्नु भएको छ यो सिस्टम संविधानले काम गर्दैन,
मैले यो भनिसकेँ कि जेनजे जो आन्दोलन यही दलहरूको कुकर्मले यो सिस्टमको असफलताको नतिजा हो। जनता उकुस मुकुस थियो, एउटा विस्फोट हुनु थियो, भयो।
ठिक छ, मानियो।
हामीले तेस्रो जनआन्दोलन भनेका थियौँ, त्यो ठाउँमा नभएर अर्को ढाँचामा अर्को स्वरूपमा भयो।